कमाए पनि आफूलाई मात्र खर्च पानी भइरहेको थियो, फ्यामिलीलाई चाहिँ त्यस्तो सपोर्ट गर्न पाएको थिएन। अनि त्यसपछि चाहिँ अब फर्दर केही गर्नुपर्छ, फ्युचरको बारेमा केही सोच्नुपर्छ। अब छोरा मान्छे नै हो, हेर आज छोरा मान्छे भनेपछि पैसा कमायो घरकोले राम्रो सोच्छ, पैसा कमाएन घरकोले नराम्रो सोच्छ।
एकदम।
अनि जिन्दगीमा सबैभन्दा धौ हुने बेस्ट फ्रेन्डसँग पैसा माग्न अप्ठ्यारो लाग्दैन, सबैभन्दा अप्ठ्यारो पैसा माग्न अप्ठ्यारो लाग्ने भनेको फ्यामिलीसँग बरु हो। यो रियालिटी कुरा गरे। अब यो छोरा मान्छेको हरेक, म हेर कुनै हाइफाई फ्यामिलीबाट पनि होइन हेर ब्रो है, अब म मिडल क्लास फ्यामिलीबाट हो। अब मेरो त्यस्तो पुग्दार कारमा हिँड्ने बाउ पनि छैनन् है। अनि मेरो न काठमाडौँमा चार तालेको घर छ ब्रो, म काठमाडौँमा पारोमा बस्या हो, 8,000को मेरो रुम रेन्ट थियो है। अनि बाइकमा पेट्रोल सकिन्थ्यो, यहाँ छम्बालाई कल हानेर ल 200 रुपियाँ हाल्दै त पेट्रोल हाल्नु पऱ्यो भनेर कहिलेको तिनकुनेबाट बानेश्वर बाइक ढकेल्दै पनि हिँड्यो बरु।